आज चाहिँ सिजिएम कोर्ट होइन दार्जिलिङबाट चाहिँ दुईजना चाहिँ Wild Life Protection Act section 51(1) of Wild Life Protection Act को अनुसार प्रणय सुब्बा र आनन्द तामाङलाई चाहिँ 2 वर्षको सजाय दियो, रिगरियस इम्प्रिजनमेन्ट फर 2 इयर्स, र उनीहरूलाई 25-25 हजारको जुर्माना पनि दियो। इनकेस उनीहरूले त्यो जुर्माना दिनु सकेन भने तिनीहरूलाई अझै 6 मन्थ्सको सिम्पल इम्प्रिजनमेन्ट को सजाय सुनायो। Going back into the facts of the case चाहिँ के थियो भन्दाखेरि नि, 21/7/2019मा चाहिँ त्यति बेला सिङ्गालिलिया र south range Darjeeling wild life डिभिजनको range officer Sopan हिङमाङलाई चाहिँ एउटा इन्फर्मेसन पाएको थियो कि प्रणय सुब्बा जो रामजी बस्तीको जोरबङ्लोमा उसको उनीहरूले चाहिँ एउटा लेपर्ड स्किन लिएर चाहिँ एउटा डिलिङ गर्दै थियो, बेत्ते लेपर्ड स्किन। त्यति बेला चाहिँ उसले इमिडिएटली यो डिएफओ the wild लाइफलाई जनाउनु भयो होइन यो म्याटर। त्यहाँदेखि चाहिँ उहाँहरू अरू स्टाफहरू लिएर वाइल्ड लाइफ डिभिजनको त्यहाँ जानुभयो। त्यहाँदेखि उसलाई बोलाउनु भयो, प्रणय सुब्बालाई बोलाउनु भयो राङबाङ बस्तीको त्यहाँबाट। र अर्को जो उसको साथी थियो उसले नाम पनि रिभिल गर्यो कि उसँग एकजना आनन्द तामाङ पनि थियो। दुईजनालाई त्यहाँ बोलाएर तिनीहरूलाई चाहिँ इन्ट्रोगेसन गर्दा तिनीहरूले चाहिँ भन्यो कि तिनीहरूले चाहिँ 4 महिना अगाडि होइन, 2019को म्याटर हो त, 4 महिना अगाडि चाहिँ उनीहरूले एउटा लेपर्डलाई चाहिँ एउटा ट्र्याप गरेर मारेको थियो। मारेर चाहिँ त्यहाँदेखि त्यसलाई चाहिँ त्यसको कारकास चाहिँ त्यहाँनिर बरी गरिदिएको थियो, त्यहीँनिर एउटा बारीमा बरी गरिदिएको थियो। अन्त त्यो स्किन चाहिँ तिनीहरूले डिस्किन गरेर चाहिँ निकालेर राखेको थियो। अन्त त्यहाँदेखि चाहिँ तिनीहरूले जब तिनीहरूले यो रिभिल गर्यो, त्यहाँदेखि तिनीहरूले लिड लगेर गयो होइन, कहाँनिर चाहिँ मारेको थियो र कहाँनिर चाहिँ ट्र्याप राखेको थियो, त्यो ट्र्यापहरू पनि रिकभरी भयो। त्यहाँदेखि जहाँनिर जुन चाहिँ गाडेको थियो लेपर्डलाई होइन, त्यसको डिस्किन गरेर स्किन निकालेर त्यहाँनिर जाँदा त्यो स्किन पनि रिकभरी भयो। स्किन चाहिँ राङबाङ बस्तीबाट जो चाहिँ पर्मागुडी रामजी बस्ती त्यहाँ प्रणय सुब्बाको घरबाट पायो, एउटा लेपर्ड स्किन पायो। त्यो चाहिँ 130 सेन्टिमिटर इन लेन्थ र 80 सेन्टिमिटर वाइड थियो होइन, अन्त 80 बाई 35 त्यो एउटा लेपर्ड स्किनै पायो। त्यहाँदेखि अर्को जग्गा जहाँनिर चाहिँ उनीहरूले लेपर्डलाई मारेर गाडेको थियो, त्यहाँनिर गएर तिनीहरूले जुन चाहिँ मारेर जुन चाहिँ जग्गामा गाडेको थियो त्यहाँ लगेर देखाउँदा चाहिँ त्यहाँबाट चाहिँ एउटा लेपर्डको स्कल पायो, उसको लोवर ज पायो, त्यहाँदेखि जसले मारेको थियो आइरन क्रसबार र नाइफ सबै रिकभरी भयो। त्यहाँदेखि यो सबै चाहिँ जोलोजिकल सर्वे अफ इन्डियालाई पठाएको थियो होइन, leopard skin along with leopard skull, lower jaw सबै पठाएको थियो। त्यहाँबाट एक्जामिनेसन भएर चाहिँ यसलाई चाहिँ Schedule 1 animal of Wild Life Protection Act, क्या भयो यो चाहिँ इन्डेन्जर्ड स्पिसिज भन्छ यो लेपर्डलाई चाहिँ। र त्यो कन्फर्म भएर आएर चाहिँ अब ट्रायल भयो होइन। ट्रायलमा चाहिँ यो उनीहरूले जुन चाहिँ एउटा लेपर्डलाई मारेर त्यसको स्किन निकालेर त्यो डिलिङ गर्नु खोज्दै थियो र यो सबै उसको कारकासहरू सबै रिकभरी भयो। त्यसले गर्दा हामीले यो प्रुभ गर्नु सक्यो होइन प्रोसिक्युसन तर्फबाट। त्यहाँदेखि यो दुईजनालाई चाहिँ सजाय सुनायो आज 2 वर्षको।